हामी सबै सम्पन्न बन्न चाहन्छौँ, धनी बन्न चाहन्छौँ। धन विभिन्न प्रकारको हुँदो रहेछ, सम्पन्नता पनि भिन्न भिन्न प्रकारको हुँदो रहेछ। शारीरिक सम्पन्नता, मानसिक अथवा बौद्धिक सम्पन्नता, भौतिक सम्पन्नता, विभिन्न प्रकारका सम्पन्नताहरू छन् र हामी समृद्ध हुन चाहन्छौँ, सम्पन्न हुन चाहन्छौँ। यो मूल सम्पन्नता के हो? सबैभन्दा ठुलो सम्पत्ति के हो? जन्मिएर ठुलो भएपछि, भनौँ न, यो पृथ्वीमा जन्म लिएपछि कमाउन योग्य के छ? के कमाउनु पर्छ? के आर्जन गर्नुपर्छ? कुन विधामा सम्पन्न हुनुपर्छ? यो बडो संशयमा छ, शङ्कामा छ सबै। के हो के हो? एक प्रकारको भ्रम नै छ। गर्न योग्य काम के हो? के चाहिँ गर्न योग्य काम छ त? अस्पष्ट छ, कोही पनि स्पष्ट हुन सकेका छैन। किनभने एउटा मान्छे भन्छ बाबु यो काम गर, अर्को भन्छ अर्को काम गर। कोही भन्छ सम्पन्न व्यक्ति त त्यो हो जसले धर्म कमायो, यहाँ अहिले मात्रै कमाइ गरेर के गर्नु र, पछाडिको लागि केही छैन। कोही भन्छ पछाडिको छोड्दै अहिले कमाए पुग्छ। र सारा दुनियाँ आफ्नो लागि आफ्नो व्यवस्था गर्न लागिरहेको छ। कुनै पनि मानिस आफ्नो लागि सम्पत्ति जोड्न लागिरहेको छ र हामीहरू पनि त्यही गर्छौँ। कुनै पनि व्यक्ति बिहानदेखि बेलुकासम्म काम गर्छ, के को लागि गर्छ? आफू सुखी हुनलाई गर्छ, आफू सम्पन्न हुनलाई गर्छ, आफू शान्त हुनलाई गर्छ। केन्द्रमा आफू छ, आफ्नै लागि गरे हुन्छ। तर हाम्रा ऋषिहरूले एउटा कुरा बताएर गए, के भने भने, हेर, सुख पाउनु धर्म हो, दुःख पाउनु पाप हो। त्यसकारण दुःखको प्रतीक नर्क, पाप गर्यो भने अथवा दुःख पाउने काम गर्यो भने त्यहाँ पुगिन्छ, स्वर्ग पुगिन्छ। सुखको प्रतीक राम्रो काम गर्यो भने स्वर्ग पुगिन्छ। यसको अर्थ के हो भने सुख पाउनु या सुख पाउने कर्म गर्नु धर्म, अनि दुःख पाउनु या दुःख पाउने कर्म गर्नु पाप। अनि यहाँ के भने भने अर्को परोपकार पुण्याय पापाय परपीडनम भने। पुण्य र पाप भने के हो? परोपकार गर्नु, अरूलाई सुख दिनु पुण्य, अरूलाई दुःख दिनु पाप भने। यसलाई अझ हामीले गहिरोसँग बुझ्न सकेका छैनौँ। यो जगतमा कमाउन योग्य पुण्य मात्रै रहेछ, अरू केही पनि रहन्छ। र पुण्य केमा रहेछ? परोपकारमा रहेछ। भन्न खोजेको के हो भने सर्वाधिक ठुलो सम्पत्ति जो कमाउन योग्य छ त्यो हो मैले कतिजना मानिसलाई सुख दिएँ, त्यसको हिसाब। मैले कति धन जम्मा गरेँ, कति हजार रुपियाँ मैले कमाइ गरेँ, कति लाख कमाइ गरेँ, यो महत्त्वपूर्ण होइन। लाख करोड अरबै जतिसुकै कमाउनुहोस्, त्यो महत्त्वपूर्ण होइन। त्यो कमाइबाट कतिजना मानिसको मैले भलाइ गरेँ, यो महत्त्वपूर्ण हो। मूल कमाइ भनेकै अरूलाई सुख दिनु हो र हिसाब किताब भनेको कतिजनालाई सुख दिन सकेँ मैले। प्रत्येक दिन याद गर्ने, आजको मेरो दिन खेर गयो कि कमाइ गरेर गयो। कमाइ भनेको के भने आज एक दिनमा मैले कतिजना मानिसको अनुहारमा मुस्कान ल्याउन सफल भएँ, कतिजना मानिसलाई मैले खुसी बनाउन सफल भएँ, कति जीव जन्तुहरूको सुविधाको लागि मैले कर्म गरेँ। मूल सफलता भनेकै त्यही हो। हिसाब हुनुपर्छ। यदि मैले आज कसैलाई पनि सुख दिन सकिनँ र अरूलाई बरु दुःख चाहिँ दिएँ, आज यति यति ठाउँमा फलानु मान्छेको चित्त दुखाएँ, यसलाई पीडा हुने काम गरेँ, मेरो हातबाट कहीँ न कहीँ आज चाहिँ दुःख दियो भन्ने लाग्यो भने आज मैले पाप कमाएँ। कमाउन त दुईटामा एउटा जसले पनि कमाउँछ, या त पाप कमाउँछ या त धर्म कमाउँछ। कमाइ यत्तिकै मात्रै हो। या त मान्छेले अरूलाई दुःख दिन्छ या त सुख दिन्छ, दुईटामा एउटा कुरा गर्छ। मैले चाहिँ के गरेँ, दिनभरिमा के गरेँ, यसको लेखाजोखा राखौँ। हाम्रो जीवन साँच्चै नै सम्पन्न समृद्ध हुन्छ। समृद्धिको लागि अरू केही गर्नु पर्दैन। यहाँनिर धन सम्पदा पनि आउँछ। धन सम्पत्ति, सम्बन्ध, स्वास्थ्य सबै कुराको कमाई एकैपटक हुन्छ जब हामी अरूको लागि काम गर्न सुरु गर्छौँ, अरूको सुख हेर्न थाल्छौँ। म चाहिँ सबैको सुख हेर्ने अनि अरू मान्छेले चाहिँ मेरो दुःख हेरेर बस्छ क्या, उनीहरूले पनि मलाई सुखी बनाइहाल्छ नि। यो जगत त यस्तो अचम्मको छ, जे दियो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्छ। मैले मुसुक्क मुस्कुराउने अनि अर्को चाहिँ मुख फुलाएर हिँड्ने हुन्छ र? मैले मुस्कुराएपछि त जबरजस्ती अर्को पनि मुस्कुराउनै पर्यो। जे दिन्छौँ त्यही पाउँछौँ। जब मैले हिसाब राख्न थालेँ कि आज मैले कतिजना मानिसलाई खुसी बनाउन सकेँ, सुखी बनाउन सकेँ, अरू मानिसले पनि हिसाब राख्छन्। अरू धेरैले मेरो सुखको लागि सोच्न थाल्छन्, मेरो हितको लागि सोच्न थाल्छन्। मेरो हित मैले सोचिरहनै पर्दैन, सारा जगतले सोच्छ। मात्रै त्रुटि के भयो भने अहिलेसम्म हामीले अरूलाई कति सुखी बनाउन सकेँ, कति मानिसलाई सुखी बनाउन सकेँ त्यता त ध्यान दिएनौँ। अरू मानिसलाई प्रयोग गरेर मैले कति सुख आर्जन गर्न सकेँ त्यता मात्रै ध्यान रह्यो। अरूलाई प्रयोग गरेर मैले कमाउन पाए पुग्यो, अरू सबै मेरा कमाइका साधन हुन्, त्यतातिर हाम्रो दृष्टि गयो। यही नै सबैभन्दा ठुलो त्रुटि भयो। म एक्लै नै त अब सबैलाई मेरो सुखको साधन बनाएपछि अब बाँकीले पनि त मलाई त्यही गर्छन् नि। म एक्लो भएँ, कसैसँग मेरो सम्बन्ध राम्रो नहुने भयो अब। किनभने स्वार्थ भनेकै त्यही हो नि। स्वार्थी व्यक्तिलाई कसले मन पराउँछ र? जो आफ्नो मात्रै हेर्छ, अरूको कहीँ ध्यानै दिँदैन, अरू मरुन बाँचुन मतलबै छैन, अरूलाई गाह्रो साँगुरो अप्ठ्यारो परेको बेलामा हेर्दैन, अब उसलाई चाहिँ कसले हेर्छ र? एक्लिँदै जान्छ व्यक्ति। र सबैभन्दा ठुलो गरिबी भनेकै त्यही हो। व्यक्ति जब एक्लिँदै जान्छ, सम्पत्ति भएर पनि गरिब हुन्छ, कोही साथमा हुँदैन। सम्पत्ति निर्जीव हो, के गर्छ र? सजीव चाहिँदो रहेछ। सजीव सम्पत्ति, जीवन्त सम्पत्ति कमाउन, मरेको निर्जीव सम्पत्ति कमाएर के गर्नु? सजीव सम्पत्ति सेवा गरेपछि, अरूको सहयोग गरेपछि पाइन्छ। अरूको सुखको लागि कर्म गर्यो कि व्यक्तिले सजीव सम्पत्ति, चैतन्य सम्पत्ति, जिउँदो सम्पत्ति आर्जन गर्यो। होइन भने त उही अब के गर्नु? भौतिक सम्पत्ति के हो र? त्यो त निर्जीव छ भाइ, काहीँ प्रयोग गर्ने ठाउँ पाए गर्यो, नभए छैन। तर मैले सम्बन्ध कमाएको छु भने, प्रेमपूर्ण मेरो जगतसँगको सम्बन्ध छ भने जहाँ गए पनि मेरो भौतिक सुविधाको चिन्ता गर्नै पर्दैन। जहाँ गयो त्यहीँ सेवा उपलब्ध हुन्छ, सुविधा उपलब्ध हुन्छ। सारा जगतको सम्पत्ति आफ्नै जस्तो लाग्छ, जहाँ गए पनि प्रयोग गर्न पाइन्छ। सम्बन्ध मैले प्रेमपूर्ण बनाउन सकेको छु भने। र प्रेमपूर्ण सम्बन्ध त्यहाँ मात्रै हुन्छ जब हामी अरूको हितको लागि चिन्तन गर्न थाल्छौँ।
मैले कतिजना मानिसको कल्याण गर्न सकेँ, कतिको हित गर्न सकेँ, कतिलाई हँसाउन सकेँ, कतिलाई खुसी बनाउन सकेँ, कतिको दुःखमा मलम लगाउन सकेँ, हिसाब किताब राख्नुपर्छ। हरेक दिन कति कमाइ गरेँ मैले, त्यो चाहिँ राख्नुपर्छ। राखे हुन्छ। यो होइन कि कसैलाई देऊ, एउटा हातले दिएको अर्को हातले थाहा नपाओस्, गोप्य रूपमा देऊ, होइन। के को गोप्य? दिएको मान्छेलाई त थाहा भइहाल्छ नि। दिएको हिसाबै राखौँ, लेखेर राखे हुन्छ बरु। यसले अरू हामीलाई प्रेरित गर्छ। आज मैले 5 जना मान्छेलाई खुसी बनाउन सकेँ, सुखी बनाउन सकेँ, आनन्दित बनाउन सकेँ, अलिकति अनुहारमा मुस्कान ल्याउन सकेँ, थोरै भए पनि पीडा कम गर्न सकेँ भने भोलि कतिजनालाई गरेँ त? भोलिको मेरो लक्ष्य के हो? भोलि त 6 जना गर्नु पर्यो, बढाउँदै जानु पर्यो नि। सम्पत्ति भनेको बढ्दै जानुपर्छ, घट्नु त भएन, कमाइ घट्नु भएन। भोलि 6, पर्सि 7, अर्को दिन 8 हुँदै हुँदै जब म सारा दुनियाँको हितमा काम गर्न थाल्छु, सारा जगत मेरो हितमा काम गर्न थाल्छ। त्यसपछि मेरो सम्पन्नताको कुरा गरेर के सीमा भयो? त्यही गरे हुन्छ। योभन्दा ठुलो कमाइ के पनि छैन। अरूलाई सुख शान्ति आनन्दको बाटो खोलिदिनु अथवा जे आफूले जानेको छ, जे सिप छ, त्यही अनुसार अरूलाई मद्दत गर्नुको हामीसँग कुनै विकल्प छैन। हामीले पनि त्यही छानेको त हो नि। धेरै कामहरू हेरियो नि। सेवाको सर्वाधिक महत्त्वपूर्ण काम के हुन सक्छ? अरूलाई के गरेर खुसी बनाउन सकिन्छ? कहाँ छ ठुलो समस्या? मानिस केले पीडित छ, केले दुखी छ? खोज्दै खोज्दै जाँदा एउटै कुरा पत्ता लाग्यो, मानिस आफ्नो मनबाट पीडित छ। मानिसलाई अरूले दुःख दिएको छैन, सबैभन्दा बढी उसको मनले दिएको छ। सम्पत्तिको अभावले अलिअलि दुःख दिया होला, तर त्योभन्दा भौतिक अभावले भन्दा मानिसको मनको दरिद्रताले मानिसलाई सबैभन्दा बढी दुःख दिएको छ, सताएको छ। सब अरूलाई दोषी देखाउने या देख्ने, अरूको कमजोरी हेरेर बस्ने, आफ्नो विषयमा चिन्तन नगर्ने, मैले के गरेँ, मैले कति राम्रो गरेँ नराम्रो गरेँ त्यसको चिन्तन नगर्ने, अरूले मात्रै राम्रो गर्यो या नराम्रो गर्यो चिन्तन गरेर बस्ने, यो जुन अरूलाई हेर्ने हाम्रो प्रवृत्ति छ, यसले दुःख दिएको छ र यसले हाम्रो मन बिगारेको छ। यो कुरालाई बुझियो। र यदि मानिसको अनुहारमा मुस्कान ल्याउनु छ, मानिसको हृदयमा थोरै पनि शान्ति प्रकट गराउनु छ र मानिसलाई थोरै भए पनि खुसी बनाउनु छ भने एउटै उपाय गर्नुपर्ने रहेछ, त्यो हो उसको मन मिलाइदिनु पर्ने रहेछ। जबसम्म उसको मनमा हामी प्रवेश गर्दैनौँ, मानिसलाई सुख दिनै सक्दैनौँ। एक छाक खान दिनु, भनौँ न, खान नपाएको मान्छेलाई एक छाक खान दिनु पनि पुण्य हो। तर के गर्नु, एक छाक खान दियो, अर्को छाक फेरि खाना उसलाई खाना चाहिहाल्छ क्यारे, सधैँ कि खुवाउन सक्नु पर्यो, होइन भने एक छाक खाना दिएर मात्रै के हुन्छ र? सबै छाक आफै कमाएर खान सक्ने क्षमता त्यो व्यक्तिभित्र लुकेको छ। त्यो लुकेको क्षमतालाई उजागर गरिदिनु योभन्दा ठुलो सेवा अरू के हुन सक्छ? व्यक्तिभित्रको क्षमतालाई जगाउनु र व्यक्तिको यो बिग्रिएको मनलाई व्यवस्थित गरिदिनु, मनको व्यवस्थापन गर्नु, योभन्दा महत्त्वपूर्ण कार्य, महत्त्वपूर्ण सेवा अरू हुन सक्दो रहन्छ। हाम्रा ऋषिहरूले पनि त्यही बुझ्या हुन्, भगवान बुद्धले पनि त्यही बुझ्या हो, हामीले पनि त्यही बुझ्या हो। भगवान बुद्धले आफू ज्ञानमा उपलब्ध भइहाल्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो, किन कराउनु पर्थ्यो नि, किन दुःख गर्नु पर्थ्यो त्यसपछि?
आफ्नो साधनाबाट जे प्राप्त हुनुपर्ने हो भयो, किन अरू काम गर्नु पर्थ्यो? नगरे भए हुन्थ्यो नि, चुप लागेर बस्या भए हुँदैन थियो र? सारा दुनियाँको गाली खाएर भगवान बुद्धले कति गाली खानु पर्यो। चेला चमेना बोलाएर हिँड्दाखेरि सबै मान्छेलाई चाहिँ भिक्षु बनायो। भिक्षु भनेको भिक्षा मागेर खाने बनायो, माग्ने बनाइदियो। यहाँ खेतीपाती कसले गर्ने? धेरै प्रकारका आक्षेपहरू भगवान बुद्धले बेहोर्नु पर्यो। र पनि भगवान बुद्ध जीवनभरि आफ्नो कार्यमा लागि नै रहनुभयो, काम गरि नै रहनुभयो। के काम गर्नुभयो? अरू मानिसको मनलाई शान्त बनाउने काम गर्नुभयो। भगवान बुद्धले बुझ्नुभयो कि मानिसको सारा दुःख सुख दुःखको मूल जड यो मन हो। त्यसकारण यो मनको व्यवस्थापन नगरिकन अरू केही हुँदैन। र भगवान बुद्ध सिधै मनमै प्रवेश गर्नुभयो र मानिसलाई मनको व्यवस्थापनबाट सुख शान्तितिर लैजाने कार्यलाई जीवनभरि निरन्तरता दिनुभयो। किन त्यस्तो गर्नुभयो भने भगवान बुद्धले बुझ्नु भएको थियो कि सबैभन्दा ठुलो आर्जन अथवा मानिस भएर गर्न योग्य काम एउटै छ, त्यो हो अरू मानिसलाई खुसी बनाउनु, अरूलाई सुख दिनु। त्योभन्दा बाहेकको गर्न योग्य काम यो जगतमा अर्को छैन। एउटै मात्रै काम त्यति हो। हामी त्यसैको लागि हामी जन्मिएको हो। कुनै कर्तव्य छँदै छैन, एउटै मात्रै कर्तव्य अरूलाई कसरी सुख दिउँ, एउटै मात्रै धर्म, एउटै मात्रै कर्म, अरू मानिसलाई सुख कसरी दिने। र सुख दिने धेरै विधाहरू हुन्छन्, त्यसमध्येको सर्वाधिक महत्त्वपूर्ण विधा उसको मन। मनलाई व्यवस्था गरेपछि उसभित्र आँट आउँछ, काम गर्ने क्षमता बढ्छ, काम गर्छ। खानेकुरामा चिन्ता छैन, खाना त जसरी पनि खान्छ, उसको क्षमता जगाइदिएपछि र त्यो उसको मन स्वस्थ भएपछि, मन प्रफुल्ल छ, खुसी छ भने मानिसले कमाइ त गरिहाल्छ नि, आफू पनि सुखी हुन्छ, अरूलाई पनि सुख दिन्छ। त्यसकारण मनको व्यवस्थापन नै मूल हो। भगवान बुद्धले जीवनभरि त्यही गर्नुभयो र हामी पनि सबै काम छोडेर त्यही गरिरहेका छौँ, अरू कुनै कामै छैन। कसरी मानिसलाई सुख दिन सकिन्छ? भौतिक सुख मात्रै होइन, आत्मिक सुखको अर्थ के हुन्छ भने मनको व्यवस्थापन। मन शान्त भयो कि हामी हाम्रो अन्तसबाट, भित्रबाट आनन्द सुखको अनुभूति हुन्छ। बाहिरको पदार्थबाट पनि सुख अनुभव हुन्छ, तर त्यो उत्तेजनाको सुख हो, धेरै बेर टिक्दैन। अलिकति सम्पत्ति कमायो, आफूले भने जस्तो भयो, थोरै मान प्रतिष्ठा पनि आयो, आज अतिरिक्त फाइदा भयो, यति पैसा आयो भन्दा पनि मान्छे खुसी हुन्छ। तर त्यो खुसी अत्यन्तै क्षणिक हुन्छ, उत्तेजनाको खुसी। त्यो कुनै घटनाले उत्तेजित बनाएको थियो, अब एकैछिन उत्तेजना गयो अनि फेरि जस्ता तस्तै, भोलिदेखि फेरि अर्को कमाइ। हिजोको कमाइले हामीलाई आज सुख दिँदैन, फेरि नयाँ कमाइ सुरु गर्नुपर्छ। हरेक दिन हामीलाई नयाँ नयाँ घटना घटिरहनुपर्छ सुखी हुनलाई। अब कसरी घट्छन् र सधैँ? त्यसकारण भगवान बुद्धले पनि भन्नुभयो, हेर, भौतिक सम्पन्नताले मानिसको अनुहारमा मुस्कान आउँदैन, खुसी हुन सक्दैन। यसको लागि आत्मिक सम्पन्नता चाहिन्छ। त्यो ध्यानबाट मात्रै प्राप्त हुन्छ। ध्यान गर्न सुरु गर्यो कि व्यक्तिको मन व्यवस्थित भइ नै हाल्यो, मनको व्यवस्थापन भइहाल्यो। ध्यान गर्यो कि व्यक्तिको मन शान्त भइहाल्यो। र शान्त मनले त के गर्दैन, सबै कुरा गर्न सक्छ। किनभने सारा खेल मनको हो, गर्ने गराउने मन हो, पाप गराउने पनि यही मन हो, धर्म गराउने पनि यही मन हो। त्यसकारण मनलाई राम्रो बनाउन धर्मै धर्म गरिहाल्छ। मन नराम्रो भएपछि पाप गरिएको न हो। सारा गर्ने खेल खेलाउने जति मन हो, मनले कर्म गराउँछ, शरीरले गर्ने होइन। मनले जे आदेश दियो शरीरले त्यही गर्छ। त्यसकारण यो मनलाई मिलाउनु योभन्दा ठुलो पुण्यको कार्य केही छैन। सारा सन्तहरूले, ऋषिहरूले, भगवानहरूले यही नै गरे, हामी पनि त्यही गर्दैछौँ। सर्वाधिक महत्त्वपूर्ण कुरा, र हामी सबैले त्यही गर्नुपर्छ। कसैको लागि पनि अर्को विकल्प छैन, कुनै पनि व्यक्तिको लागि अर्को विकल्प छँदै छैन मानिसलाई सुखी बनाउनुको अलावा। सकिन्छ उसको मनकै व्यवस्थापन गरौँ, मूलमै जाउँ। सकिँदैन भने पनि उसलाई भौतिक रूपमा सहयोग गर्न सकिन्छ कि, एउटा बोली वचनको रूपमा बोलेर सहयोग गर्न सकिन्छ कि, के गरेर गर्न सकिन्छ? मेरो सबै जे जति पनि मसँग सम्पत्ति छ, मसँग के सम्पत्ति छ? मेरो बुद्धि छ, मेरो विचार गर्ने क्षमता छ, मेरो शरीरमा बल छ, मेरा हेर्ने आँखा छन्, बोल्न सक्ने मुख छ, जे पनि मसँग छ सम्पदा, यसलाई प्रयोग गरेर मैले कति व्यक्तिको अनुहारमा मुस्कान ल्याउन सकेँ, कतिको हित उन्नति गर्न सकेँ, हामी सबैले सोच्नुपर्छ। मैले अघि पनि भने, फेरि दोहोऱ्याउँ, सकिन्छ भने सर्वाधिक मूल हो मानिसको मनलाई राम्रो बनाऊ। मन राम्रो भयो कि पुरै जीवन उसको राम्रो भइ नै आयो। मन नै जीवन हो। मन राम्रो भयो सब राम्रो, मन नराम्रो भयो सब नराम्रो। त्यसकारण मनलाई राम्रो बनाउने प्रयास गरौँ, ध्यानका विधाहरू, कलाहरू सिकौँ र सिक्नको लागि प्रेरित गरौँ, प्रेरणा दिउँ। सके सिकाउने, नसके बाबु सिक्नुपर्छ है, सिक्ने ठाउँहरूमा जाऊ पठाउने। हामी सल्लाह सुझाव पनि दिन सक्छौँ। होइन, त्यो सकिन्न भने भौतिक रूपमा, मानसिक रूपमा अरू के के गर्न सकिन्छ, के मद्दत गर्न सकिन्छ, मद्दत गरौँ। तर हरेक दिन, प्रत्येक दिन हिसाब राखौँ, आज मैले कतिजनालाई सुख दिएँ, कतिजनालाई खुसी दिएँ, कतिजनालाई हँसाएँ, कतिजनालाई रुवाएँ होइन, कतिजनालाई पीडा दिएँ होइन। हामी त के गर्छौँ भने अहिले कसैलाई पीडा दिएर भोलि कोही खुसी होला भन् ठान्छौँ हामी। धेरै मान्छेहरू त्यस्तै रहे नि। भोलि भविष्यका सन्ततिहरूको उन्नतिको लागि अहिलेका सन्ततिहरूलाई चाहिँ युद्धमा लगाऊ, मार। यो चाहिँ पीडा दिने कार्य मात्रै हो। भोलिको सुख हुन्छ कि हुँदैन थाहा छैन, तर अहिले भएको मान्छेलाई लगेर दुःखमा पीडामा होम्नु हो, त्यस्तो होइन। हेर्नुहोस्, मान्छेलाई युद्धमा हाल्ने कहाँ हो र? हामी क्रान्ति भनेर नाम सुन्छौँ, सारा मान्छेहरूलाई क्रान्तिको नाममा मारेको छ, झगडा गरेको छ। ए बाबा, मान्छे नराम्रो हो र? त्यो मान्छेको शरीरले गरे हो र? शरीर नराम्रो हो र? त्यो सारा बदमासी गर्ने त त्यसको मन हो नि। अनि मनले नराम्रो गर्छ त शरीरलाई मार्दिने गएर त्यो मनलाई परिवर्तन गराइदेऊ न, सकिहाल्यो नि, क्रान्ति भएन। त्यो नराम्रो मनलाई राम्रो बनाइदेऊ न, त्यो पापतिर जाने मनलाई धर्मतिर जाने बनाइदेऊ न, त्यो अरूलाई दुःख दिँदा रमाउने मनलाई अरूलाई सुख दिँदा रमाउने बनाइदेऊ न, सकिएन। क्रान्ति भनेको मनको रूपान्तरण हो, शरीरलाई मार्नु कहाँ क्रान्ति हो र? अरूलाई मारेर क्रान्ति हुने भए त्यो हरेक दिन मुसा मार्ने बिरालो त महान क्रान्तिकारी हुनुपर्ने हो। अरूलाई मार्दैमा कोही क्रान्ति हुन्छ र? अरूको मन रूपान्तरण गर्नु क्रान्ति हो। त्यसकारण यो जगतको सर्वाधिक महत्त्वपूर्ण क्रान्तिकारी व्यक्ति कोही थियो भने भगवान बुद्ध हुनुहुन्थ्यो, भगवान कृष्ण हुनुहुन्थ्यो, भगवान शिव हुनुहुन्थ्यो। उहाँहरू क्रान्तिकारी व्यक्ति, उहाँहरूको ज्ञानले आज पनि पुरै विश्वमा क्रान्ति ल्याइ नै रहेको छ। क्रान्तिको अर्थ हरेक व्यक्तिको मन रूपान्तरण गरिरहेको छ, नराम्रो मनलाई राम्रो बनाइरहेको छ। यही हो सेवा, यही हो कमाई। अरूलाई सुख दिनुको अलावा अरू कुनै पनि प्रकारको कमाई हाम्रो विनाशको लागि प्रयोग हुन्छ। विकास, हाम्रो आफ्नो विकास पनि अरूको हितमा काम गरेपछि मात्रै सम्भव छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।